अब चाहिँ म तपाईँहरूलाई गुम्बा टुर गर्नेछु है। गुम्बाको टुर, यहाँको निसाङ रिम्पोछेको गुम्बा क्या दामी छ हेर्नुहोस् यहाँ। यो चाहिँ मैले पहिलाको उसमा पनि भिडियोमा पनि हालेको थिएँ। यो चाहिँ जापानको टेक्नोलोजी भने इन्जिनियरहरू है सबै जापानबाटै। सायद यहाँको स्टाइलहरू पनि अब जापानकै छ, गुम्बाहरू एक्स्ट्रा छ यहाँको। यसरी नै मजाको छ जग्गा, यसरी बनाएको छ। बाटो हेर्नुहोस् न क्या दामी, यहाँ सोलिङ गरेर मजाको बनाएको छ, क्या दामी रहेछ।
आइफोनमा पनि दामी निस्किन।
यो चाहिँ हो गुम्बा, यहाँको गुम्बा एक्स्ट्रा छ हेर्नुहोस्। ल सो अनि अहिले चाहिँ छौँ हामी 12 माइलको यहाँ निसाङ रिम्पोछेको गुम्बा। माथि बसिसकेको छ हो, माथिबाट बाहिर हात हटाउँदैछ, केटो पुरा कराएछ, हो माथि पुगिसकेको छ। गुम्बा एक्स्ट्रा छ यहाँ चाहिँ, कतिजनालाई थाहा पनि छैन यो जग्गामा गुम्बा छ भनेर। यो चाहिँ 12 माइलमा पर्दछ, कालिम्पोङ 12 माइल मेन रोडदेखि 12 माइल फाटकदेखि चाहिँ अलिक मुनि पस्नुपर्छ। अन्त यो चाहिँ पहिला ओपनिङ सेरेमनीहरू सबै His Holiness Kyabje यहाँ निसाङ रिम्पोछे, साथमा His Holiness Kyabje Dzongsar Jamyang Khyentse Rinpoche.
Jamyang Khyentse रिम्पोछेले गर्नुभएको।
Nisang Rinpoche चाहिँ हालैमा अहिले जापानमा बस्नुहुन्छ। अब म लाँदैछु तपाईँलाई भित्र है, इन्टरको कस्तो छ हेर्नुहोस्। वा यस्तो दामी छ। हो दया था ओम मुनि मुनि म मुनि सोहा। यहाँ चाहिँ खेलाप छेसौँ, फोटो सुटिङ हुँदैछ अहिले लामा सङ्घीको। यहाँ चाहिँ के छ खाँडो, यो चाहिँ ब्याक साइडमा कस्तो दामी छ जग्गाहरू, शीतल दामी छ। यहाँ उपर ढुङ्गै ढुङ्गाको घरहरू छ। तपाईँलाई गुम्बा टुर गराउँदैछु। यो चाहिँ हो अब अघिदेखि भनिरहेको छु है, 12 माइल निसाङ रिम्पोछे गुम्बा। अहिले हालैमा चाहिँ जोङ्सार खेन्चे रिम्पोछेले हेर्नुहुँदैछ, उहाँले हेर्नुहुँदैछ नि, उहाँको थ्रुबाट चाहिँ हामी पनि अब चाहिँ माथि सेकेन्ड फ्लोरमा जाँदैछु है। माथि के रहेछ हेर्नुहोस्। यो गुम्बा चाहिँ अरू गुम्बासँग मिल्दैन, अलग्गै छ, एक्स्ट्रा छ, किनकि जापानको आर्किटेक्ट भनौँ है, जापानको सबै उहिले बनाएको छ। यहाँ चाहिँ गुरु लाखा फाइबरको रहेछ रिन्चेन नादुन त, रिन्चेन नादुन अरे यहाँ फाइबरको भनेछ।
अहिले चाहिँ यहाँनिर सबैजना दर्शनमा छ, गुरु लाखाङको दर्शन। पहिला चाहिँ हामीले यही जग्गामा टिचिङ थापेको फ्रम his holiness Dzongsar Jamyang Khyentse रिम्पोछेबाट है। यो जग्गा चाहिँ हो। अनि उहाँको के भन्छ आसन ग्रहण गर्ने चाहिँ जग्गा यो हो, सुक्टी भनिन्छ हाम्रो है। यहीँ बसेर चाहिँ हामीले टिचिङ दिनुभएको एकदमै कठिन आफ्नो गुरु। साथी यहाँ चाहिँ मेडिटेसन सेन्टर, यता चाहिँ गुरु बसेर अनि यता चाहिँ यतापट्टि चाहिँ सबै चेलाहरू अहिले यहाँ गोम पनि गरिरहेको रहेछ। एकजना मात्रै रहेछ, अहिले सबै छुट्टीमा गएको छ। अनि हामीले आज किन यहाँभित्र गुम्बामा पूजा गरेन भने चाहिँ यहाँ चाहिँ अहिले मेडिटेसनको क्लास चल्दैछ एउटा होइन, कोर्स हुँदैछ। त्यस कारणले गर्दा चाहिँ अहिले यो रुम चाहिँ थियो। अहिले गुरु है रिम्पोछेहरू आराम गर्ने जग्गा। अनि अहिले चाहिँ मेडिटेसन सेन्टर बनाएको छ यहाँनिर। केही डिस्टर्ब छैन, मजाले शान्तिसँगले गोम गर्ने मेडिटेसन गर्ने जग्गा रहेछ। एकदमै राम्रो शान्ति पिसफुल। तपाईँहरू पनि यहाँ आउनुहुन्छ भने चाहिँ यहाँ आएर मेडिटेसन गर्न सक्नुहुन्छ। के हो, कसले तुल्यो?
कसले छुल्यो? माथि छ कि अझै?
हल्ला नगरी मेडिटेसन गोम गर्दैछ माथि। रिम्पोछेको सिमचुङ रिम्पोछेको उयो रुम हो कि, हल्ला नगरी जा, मेडिटेसन गोम गरिरहेछ। अहिले चाहिँ हामी 12 बजीको छुट्टीमा जस गुम्बाहरू कुरा गर्दैछौँ है। एकदमै पिसफुल जग्गा छ यो चाहिँ, शान्तिको एकदमै। तपाईँले यहाँको जग्गा र इन्भाइरोमेन्टमा चाहिँ यहाँको वेदर एकदमै राम्रो क्या। हलुका अहिले चाहिँ गरम हुँदैछ, तर भए पनि एकदमै शान्ति, कसलाई डिस्टर्ब छैन, एकदमै शान्ति हो। यहाँ वरिपरि सबै रुखपातहरू, सबै फ्रुट है, एउटा फलको रुखहरू वृक्षहरूमा छ। यहाँ चाहिँ main door entrance, His Holiness Dudjom Rinpoche. Toilet. यहाँ हेर्नुहोस् न तपाईँहरूले, यहाँ अचम्मै हुन्छ ढुङ्गाले क्या दामी ढुङ्गा बुनेर चाहिँ घर बनेको छ। यो ढुङ्गा हो, सबै ढुङ्गाले बनेको। हेर्नुहोस् क्या दामी देवाल लागेको छ। नजिकमा आउन मात्रै ढुङ्गा चिन्छ, टाढाबाट त कस्तो दामी देख्छ। यस्तो हलहरू छ। गुम्बाको एरिया चाहिँ पुरै ठुलो छ। यहाँनिर चाहिँ पहिला किचन छ होइन, यो भित्र चाहिँ किचन छ। केही प्रोग्राम भएको बेला चाहिँ यो भित्र किचन हुन्छ। अनि यहाँनिर चाहिँ टी स्टल है, अब चियाहरू खाने खाजाहरू खाने जग्गा छ। अहिले चाहिँ लक रहेछ, लक रहेछ। हिजो अस्तिसम्म खुल्लै थियो, अहिले पुरा लक गरेछ। गाडी पनि आउँदैछ यहाँसम्म। ए तलबाट बाटो मजाको छ सिधा। यहाँ माथितिर चाहिँ रुमहरू सबै यहाँको अचम्मै छ। हेर्नुहोस् कस्तो पाराले बनाएको होला यो। यसरी गुम्बाको वरिपरि रुमहरू है, गेस्ट हाउस भनौँ न, गेस्ट हाउसहरू छ। यहाँ चाहिँ बाहिरबाट जापानिजहरू है, अब अल ओभर the world अब मेडिटेसन गर्ने र अनि छामहरू बस्ने इच्छुक हुनेहरू चाहिँ यहाँ आएर बस्छ। तर यहाँ चाहिँ अब दिनको पर हेड गरेर अब पे गर्नुपर्छ जो आए पनि। यहाँ हेर्नुहोस् ढुङ्गाको भित्तामा ढुङ्गा छ छेउमै, यसरी ढुङ्गा काटेर चाहिँ यसरी गुम्बा बनेको छ। यो माथि माथिबाट नि हिँड्ने छ होला सायद। यहाँ टाइम टेबल Wake up time, yoga, sitting, rest, breakfast, walking सबै यहाँ बुद्धबाट। ल सो कम्ती कम्ती गरम भएको अवस्था। यहाँ चाहिँ गुम्बा चाहिँ अब टुर गरिसक्यो। अब हामी जान्छ आउटिङ। तल मुनि चाहिँ स्तूपा है, एकदमै पुरानो स्तूपाहरू छ, त्यहाँनिर जाँदैछ हामी। यहाँ चाहिँ अन्त गाउँघर छ है। गुम्बामा प्रोग्राम भएको बेलामा चाहिँ घरहरू सबै रेन्टमा दिन्छ, रेन्टमा बस्न सक्छ। यहाँ आभाकाडोको रुख कत्रो रहेछ हौ, आभाकाडो पनि फलिरहेको छ। जुम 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 जुम। यो हेर्नुहोस् अमलाको पत्ता क्या दामी। यहाँ मुनि चाहिँ छ है स्तूपाहरू, दामी छ हेर्नुहोस् न, जग्गै दामी। हेर्नुहोस्, दर्शन गर्नुहोस् स्तूपाको, एकदमै दामी छ है। ल गाइस, यो दर्शन गर्नुहोस् स्तूपाको है, छोतेन अनि मानी पनि भनेर बुझिन्छ। अनि यहाँ चाहिँ हाम्रो माथि गुम्बामा भएको सिन हो। यहाँ मुनि यहाँनिर ढुङ्गा पनि यस्तो मानी जस्तै भएर बसेको छ यहाँनिर मजाको। यहाँ चाहिँ एक्लै एउटा रहेछ। वाउ गाइस, यो हेर्नुहोस् न क्या दामी, स्वर्ग, स्वर्ग नै छ नि हौ स्वर्ग। तपाईँहरू नै आउनुहोस् है, कालिम्पोङ आयो भने चाहिँ यहाँनिर 12 माइल जापानिज गुम्बा भनेर चिनिन्छ है। यहाँनिर आएर दर्शन गर्नुहोस्, एकदमै राम्रो छ, पिसफुल जग्गा। हेर्नुहोस् वरिपरि जङ्गल, यसरी वरिपरि जङ्गलले ढाकेको छ। कालिम्पोङ बजार चाहिँ पारिपट्टि हो।
विश्राम गर्नुहुँदैछ हजुरहरू।
विश्राम ग्यामको मजा लिँदैछ विश्राममा। यहाँ हेर्नुहोस् छुटिन स्तूपाको यहाँ क्या राम्रो खोपेको छ। कालिम्पोङ टाउन। ल अब चाहिँ अन्तिम पूजा सकेर पनि छमछिम यहाँ सफा गरेर पनि अब लागेको अब चाहिँ। ल सो thanks for watching है। हजुर आजको यो सेकेन्ड भिडियो पनि यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, take care, bye bye. अब चाहिँ लागेको।
ल सो अब चाहिँ लागेको हामी पनि है। अब चाहिँ सब पूजाहरू सबै सकेर पनि अब लागेको। अर्को गाडी त अगाडि लागिसक्यो, अब हामी पनि लाग्ने हो। ल जाउँ त हामी।